नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक गुरु युट्युब च्यानलमा। साथीहरू, ई पासपोर्टका लागि अनिवार्य गरिएको राष्ट्रिय परिचयपत्र अब क्रमशः अन्य सेवामा समेत अनिवार्य गरिँदैछ। तपाईहरुले पनि राष्ट्रिय परिचयपत्रका लागि विवरण दर्ता गर्नुभएको छ र तपाईहरुले राष्ट्रिय परिचयपत्र नम्बर पाउनु भएको छैन भने अब तपाईहरुले एसएमएस मार्फत पाउन सक्नुहुनेछ। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई राष्ट्रिय परिचयपत्र नम्बर एसएमएसबाट कसरी पाउन सकिन्छ भनेर सिकाएको छु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। साथीहरू, तपाईहरुले पनि राष्ट्रिय परिचयपत्रको लागि आवेदन दिइसक्नु भएको छ, तर तपाईहरुले राष्ट्रिय परिचयपत्र नम्बर पाउनु भएको छैन भने तपाईहरुले अब एसएमएस मार्फत पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको एसएमएस बक्सलाई ओपन गर्नुहोला। साथीहरू, ओपन गरिसकेपछि तपाईहरुले त्यहाँ सेन्ड गर्नुपर्ने हुन्छ। साथीहरू, 30001मा एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। साथीहरू, त्यसको लागि तपाईहरुले टाइप गर्नुहोला 30001 टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले आवेदन नम्बर टाइप गर्नुपर्ने हुन्छ। साथीहरू, सुरुमा तपाईहरुले एन टाइप गर्नुहोला। साथीहरू, एन टाइप गरिसकेपछि तपाईहरुले स्पेस टाइप गरेर तपाईहरुले 16 अङ्कको आवेदन नम्बर टाइप गर्नुहोला। साथीहरू, म तपाईहरुलाई ऱ्यान्डमली टाइप गरेर देखाउन गइरहेको छु। यसरी आवेदन नम्बर टाइप गरिसकेपछि तपाईहरुले सेन्ड गर्नुपर्ने हुन्छ। साथीहरू, सेन्ड गरिसकेपछि तपाईहरुले सजिलैसँग राष्ट्रिय परिचयपत्र नम्बर एसएमएस मार्फत पाउन सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरुले एसएमएस गरेपछि राष्ट्रिय परिचयपत्र नम्बर पाउनु भएन भने तपाईहरुले वाट्सएपबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, बागमती र गण्डकी प्रदेशको लागि तपाईहरुले 9851316034 र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकहरूले 9851316035मा तपाईहरुले वाट्सएपमा सम्पर्क गरेर पनि तपाईहरुले सजिलैसँग राष्ट्रिय परिचयपत्रको लागि एसएमएसबाट नम्बर पाउन सक्नुहुन्छ। साथीहरू, हस्त साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला।